नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन यो त्रिवी क्रिकेट मैदानबाट। दर्शकबिन, अहिले हाम्रो त्रिवी क्रिकेट मैदानमा सम्पूर्ण ब्लकहरूमा, सम्पूर्ण प्याराफिटहरूमा कुर्सी जडानको काम सम्पन्न भइसकेको र मिलाउने काम पनि सम्पन्न भइसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो हाम्रो 60,000 स्क्वायर फिटतिरको ब्लक ए, जुन ब्लक एमा कुर्सीहरू निकै नै भरिभराउ भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै रङ्गी चङ्गी र पाँचवटा कलरमा सजाएको यो कुर्सीहरू एनपिएलको लागि एनपिएल सिजन 2लाई पर्खिरहेका थिए हामी सम्पूर्ण दर्शकहरू पनि र सम्पूर्ण यो माहौल भने अहिले माहौल नै बिग्रिसकेको अवस्था छ। तर माहौल बिग्रे पनि दर्शकबिन मैदान चाहिँ बिग्रेको छैन, प्यारापिट चाहिँ बिग्रेको छैन, एकदम शानदार जडान भएको छ। सोचेभन्दा काम निकै नै बवाल भएको देख्न सकिन्छ। रेलिङहरूदेखि लिएर प्लास्टरहरूदेखि लिएर यो भागमा कुर्सी जडानसम्म सम्पूर्ण कामहरूले बवाल दृश्य दिएको छ भने बवाल काम भएको छ। सोचेभन्दा यहाँ ढल निकासदेखि लिएर विभिन्न कामहरू एकदमै राम्रो भएको, माटो फिलिङदेखि लिएर लेभलिङ र साथै बाटो बनाउने कामले पनि एउटा बवाल दृश्य दिइरहेको र हाइमास्ट पोलतिर पनि काम कन्टिन्यू भइरहेको थियो भने अहिले कर्फ्यू लगाए यता 2-4 दिन यता चाहिँ त्यतातिरको काम रोकिएको देख्न सकिन्छ भने कुर्सीतिरको भित्रीपट्टि अलिकति बाँकी रहेको काम चाहिँ कन्टिन्यू भइरहेको देख्न सकिन्छ। दर्शकबिन, अहिले यो जुन एकदमै हेभी क्रेन छ यो 6 नम्बरमा स्ट्यान्ड बाई बसेको छ भने यहाँदेखि चाहिँ यो हाइमास्ट पोल उठाउने गरेर काम सुरु गरिसकेको र अगाडि बढिसकेको थियो यो प्राविधिक टिम भने अहिले मौसम त्यस्तै छ नेपालको, त्यही भएर काम पनि रोकिएको र कामदार पनि आवत जावतमा चाहिँ कडाइ भएको साथै एकदमै समस्या परेको कारणले गर्दा स्ट्यान्ड बाई राखिएको छ। र अब सम्भवतः दर्शकबिन आज पनि अब कर्फ्यू नै छ र आज पनि यो काम हुँदैन भने अब माहौल अलि साम्य भएको खण्डमा त्यसपछि यो हाइमास्ट पोलहरू उठाउने काम सुरु हुनेछ भने अन्य कामहरू चाहिँ कुर्सीतिरको कामहरू लगभग सकिएको अवस्था छ। सरसफाइको काम पनि कम्प्लिट हुँदै गइरहेको र जुन यो क्रेन छ यो मधेस प्रदेशबाट आएको क्रेन हो भने जुन दिन यो मधेस प्रदेशबाट हिँड्यो त्यही दिनदेखि यसको चार्ज सुरु भएको भन्ने जानकारी पाएका थियौँ। अब झन्डै एक हप्ता हुन लागिसक्यो यो पनि त्रिवी क्रिकेट मैदानमा आइपुगेको र अहिले अब कर्फ्यू जस्ता विभिन्न देशमा चाहिँ एकदमै अवस्था नाजुक भएको कारणले गर्दा चाहिँ यो हाइमास्ट पोलतिरको काम अगाडि बढ्न सकेको छैन र अब 1-2 दिनमा, 2-4 दिनमा, भोलि पर्सिसम्ममा यो वातावरण साम्य भएको अवस्थामा यो हाइमास्ट पोल उठाउने काम अगाडि बढ्नेछ र लगभग यसले अब काममा त्रिवी क्रिकेट मैदानले काममा पूर्णता पाउनेछ साथीहरू। अब एनपिएल चाहिँ के हुन्छ अब त्यो हामीले नोटिस नै कुर्नुपर्ने हुन्छ। दर्शकवृन्द, जुन हाम्रो यो कुर्सी जडान सम्पन्न ब्लकहरू छ यो ब्लकहरूमा अब सम्पूर्ण काम सकिसकेको अवस्था छ भने अब सरसफाइको काम मात्र बाँकी रहेको छ। सरसफाइको लागि पनि एउटा टिम बनाइसकेको थियो, 7 जनाको टिम बनाइसकेको थियो भने त्यो पनि अहिले अब सुचारू भइसकेको छैन। यो प्लास्टिकदेखि निकाल्ने, प्लास्टिकहरू निकाल्ने, यो कुर्सीमाथिको प्लास्टिकहरू निकाल्ने, यो भित्रको सरसफाइ गर्ने, साथै भित्रको अब नटबोल्टदेखि लिएर अन्य फोहोरहरू पनि कलेक्सन गर्ने काममा जुटिसकेको थियो भने अब अहिले माहौल त्यस्तै भएको कारणले गर्दा चाहिँ यो अहिले सुनसान भएको अवस्था छ। कुर्सी जडानतिरको काम हेर्ने हो भने यो 60,000 स्क्वायर फिटतिर कुर्सीहरू ढकमक्कै भइसकेको अवस्था छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै सुन्दर आकर्षक देखिँदै आइरहेको थियो यो मैदान, यो प्यारापिट, यो कुर्सी जडान ब्लकहरू भने यसको संरक्षण त गर्नु नै पर्छ, जसले भए पनि जताबाट भए पनि हामी युवाहरूले भए पनि यसको संरक्षण गर्नुपर्छ भने अब यसलाई चाहिँ अस्ति लगभग जोगिएकै भन्न मिल्छ। धेरै साथीहरूले टियुमा जाउँ, टियुमा जाउँ भन्ने एउटा आवाज पनि उठाएको थियो भने हामीहरूले अब धेरै साथीहरूले चाहिँ यतातिर आउन नदिएको अवस्था थियो यो किर्तिपुरमा भने अन्य अब यस्तो गतिविधिहरू अझै पनि नहोला भन्न सकिन्न भने सम्पूर्ण साथीहरूले यसलाई जोगाउन नै पर्ने देखिन्छ। यो अहिले सम्पूर्ण ब्लकहरूमा कुर्सीहरू भरिभराउ भएको अवस्था छ भने यो कुर्सीहरू जडान सम्पन्न भइसकेपछि नटबोल्टहरू पनि सबै कम्प्लिट भइसकेको र यसको भित्रीपट्टिको फोहोरहरू बालुवाहरू सबै पखाल्ने काम र जुन यो प्लास्टिक देखिरहेको छ यो सम्पूर्ण प्लास्टिकहरू पनि निकालेर 3 गतेको लागि हस्तान्तरणको लागि उद्घाटनको लागि अगाडि बढिसकेको थियो यो निर्माण कम्पनी भने अब यो कहिले हस्तान्तरण गर्ने, कहिले उद्घाटन गर्ने, कसले गर्ने, कसलाई दिने भन्ने अझै यकिन हुन सकेको छैन। तर जुन फ्याट्टफुट्ट काम हुन बाँकी थियो त्यो चाहिँ भइरहेकै देख्न सकिन्छ। साथै मैदानतिर हेर्ने हो भने दर्शकवृन्द मैदान पनि एकदमै हराभरा हुँदै आइरहेको छ। यसमा ग्राउन्ड स्टाफहरूले दुबो काट्नेदेखि लिएर रोप्ने साथसाथै यसमा बालुवा राख्ने, मलजल गर्ने विभिन्न कामहरू गर्दै आइरहेको छ भने यो कुर्सी जडानपछि तपाईँहरूले यो देख्न सक्नुहुन्छ एकदमै बवाल र सुन्दर आकर्षक देखिँदै आइरहेको यो ग्राउन्ड पनि नेपालको एकमात्र सुन्दर अनि आकर्षक र अन्तर्राष्ट्रिय स्तरको यो त्रिवी क्रिकेट मैदान जुन अहिले बर्खाको समयमा एकदमै हराभरा हुँदै आइरहेको र एकदमै आकर्षक र सुन्दर हुँदै आइरहेको देख्न सकिन्छ यो कुर्सी जडान सम्पन्न प्यारापिटको साइडबाट। यो हाम्रो इस्ट जोनतिरको एकदमै सुन्दर अनि आकर्षक देखिने प्यारापिट बिल्डिङ भने यसमा पनि अगाडिपट्टि सम्पूर्ण काम कम्प्लिट भइसकेको देख्न सकिन्छ। कुर्सी जडानदेखि लिएर रेलिङको काम र जुन हाम्रो यो भर्याङ छ यो भर्याङतिरको रेलिङको काम पनि कम्प्लिट भइसकेको र यसमा कलर लाउने काम पनि कम्प्लिट भइसकेको देख्न सकिन्छ। दर्शकवृन्द कुर्सीहरू निकै ढकमक्क अवस्थामा बसेको र यो सूर्यमुखी आकारमा यो जडान हुँदै गइरहेको यो कुर्सीको आकार अहिले 5वटा कलरको कुर्सीहरू देख्न सकिन्छ यो भागमा पनि भने माथिपट्टि निलो, सेतो, पहेँलो, रातो साथसाथै यसको साइडतिर छेउमा चाहिँ खैरो कलरको कुर्सीहरूले भरि भराउ यो इस्ट जोन ब्लक एकदमै सुन्दर आकर्षक ब्लक, दिउँसोमा भन्दा रातिमा झनै झिलिमिली देखिने यो ब्लकको रूप दिन प्रतिदिन फेर्दै गइरहेको छ। दर्शकबिन, यो हाम्रो इस्ट जोन पछाडिको भाग भने अहिले यसमा रेलिङको काम सम्पन्न भएसँगै कलर प्राइमर काम सकिएसँगै कलर लाउने काम भइरहेको छ। यो प्राइमर जस्तै अलि सेतो टाइपको कलर लाउने काम पनि भइरहेको छ र सरसफाइको काम पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। भित्रपट्टि चिटिक्कै बनाइसकेको र भर्याङतिर पनि अहिले ग्राइन्डर गर्ने काम अलि चिल्लो सम्याउने काम भइरहेको छ। एकदमै सुन्दर र आकर्षक देखिँदै आइरहेको छ दर्शकबिन। यो हो हाम्रो इस्ट जोन पछाडिको बिल्डिङ भने यो झन् झन् यो सुन्दर आकर्षक देखिने क्रम जारी छ। यसको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हाम्रो इस्ट जोनतिरको पछाडिपट्टिबाट देखिएको सुन्दर र आकर्षक बिल्डिङ। दर्शकबिन, यो हाम्रो पावर हाउस भने अहिले पावर हाउसतिर यो सिमेन्ट बोर्ड लाउने कुरा भइरहेको छ। फ्रेमहरू राखेर त्यसमा यो रेडिमेड सिमेन्ट बोर्ड राख्ने काम भइरहेको छ भने अब यो केही दिनमा कम्प्लिट हुने देखिन्छ। यहाँ फ्रेमहरू मस्त राखिएको अवस्था छ र यो पछाडिपट्टि चाहिँ सिमेन्ट बोर्डहरू राखिसकेको अवस्था। यो माथितिर यसरी नै खुल्ला नै रहनेछ भने पछाडिपट्टि रहनेछ हाम्रो जेनेरेटर, जुन त्यो जेनेरेटर घाम पानीले पनि केही नहुने वाटरप्रुफ रहनेछ भने यो खुल्ला नै रहनेछ र यसको बाहिरपट्टि चाहिँ घेरबार हुनेछ। त्यसको लागि यहाँ रेडी भइसकेको छ अवस्था। साथीहरू, यतातिर चाहिँ जुन हाम्रो यो ढलेको रुख थियो, यो ढलेको रुखलाई काट्ने काम सुरु भइसकेको र काट्दै ओसार्दै गर्ने काम पनि भइरहेको छ भने जुन यो अझै यो साइडमा दुईवटा र यो साइडमा एकवटा रुम छ, यो रुमहरू पनि अब व्यवस्थापन गर्नेतिर लागिसकेको थियो टिम र यो व्यवस्थापन गर्नुपर्छ पनि, नत्र यसले पनि भोलि ठुलो धनजनको क्षति पुर्याउन सक्छ। त्यसको लागि यो सम्पूर्ण गर्नुपर्छ। र साथै यतातिरको अब काम सकिँदै गर्दा जुन हाम्रो यो पछाडिपट्टिको टहराहरू छ यो पनि भत्काइनेछ, यहाँबाट हटाइनेछ र यसमा लेभल मिलाइनेछ माटोले र यसको पछाडिपट्टिबाट घेरबारको काम पनि कन्टिन्यू हुँदै गइरहेको देख्न सकिन्छ। साथै यतातिर माटो फिलिङदेखि लिएर अन्य विभिन्न कामहरूले एकदमै तीव्रता र अग्रता पाइरहेको छ। बाहिरी माहौल चर्के पनि भित्र त्रिवी क्रिकेट मैदानतिर भित्री कामहरू खाल्डाखुल्डी पुर्नेहरू खन्नेदेखि लिएर लेभलिङको कामहरू चाहिँ भइरहेकै देख्न सकिन्छ। यतातिर कामहरू कन्टिन्यू चलिरहेको छ। यो ग्राइन्डिङ गर्ने कामहरू भइरहेको छ यो रेलिङको भागमा। साथै यता प्लास्टर पनि गरिसकेको र यता सरसफाइको काम पनि निकै नै अगाडि बढेको देख्न सकिन्छ साथीहरू। र यतातिर माटो फिलिङको काम पनि कन्टिन्यू भइरहेको छ, काम रोकिएको छैन। बाहिरी माहौल बिग्रे पनि यो भित्रीतिरको काम चाहिँ कन्टिन्यू चलिरहेको छ। सरसफाइ गरेर एकदमै चिटिक्क भइसकेको यो हाम्रो पछाडिपट्टिको यो स्टेज जोनको भाग जुन आज पनि यो सरसफाइको काम निरन्तर चलिरहेको देख्न सकिन्छ। यतातिर भर्याङहरूदेखि लिएर अन्य सम्पूर्ण भागहरू यहाँ सरसफाइ गरिसकेको अवस्था छ। यतातिर पनि लेभल मिलाइसकेको अवस्था। सुन्दर अनि आकर्षक दिन प्रतिदिन गइरहेको यो निर्माणाधीन प्याराफिटतिरको भाग चाहिँ झन्झन सरसफाइको काम, कलरिङको कामदेखि लिएर अन्य कामले गर्दा आकर्षक भइरहेको छ भने अब एनपिएल चाहिँ के हुन्छ त कुरा त्यहाँ छ दर्शकबिन। जुन एकदमै चासोको विषय थियो एनपिएल सिजन 2मा प्यारापिटमाथि रङ्गी चङ्गी कुर्सीहरूमा बसेर हेर्ने धोको थियो भने त्यो धोको पुरा हुन्छ कि हुँदैन